गड्याङ गुडुङ चट्याङ झरर वर्षा। ए वर्षा, के सोचेर टोलाएको? लुगा उठा छिटो, भिज्यो सबै। ममीको कडक आवाजले जर्‍याक्क जुरुक्क उठ्दै गुटुटु कुदेर बाहिर निस्केँ। अन्धाधुन्ध कपडा तान्छु डोरीबाट, हातभरि समेटेर एकै डल्लो पारी अर्को हातले टाउको भिज्नबाट जोगाउँदै घरभित्र दगुरेँ। फ्यात्त ओछ्यानमा लुगा फ्याँक्दै मनमनै पानी दरो पर्यो आज भने। झ्याल पनि खोल्न नमिल्ने गरी बाछिटा हानिरहेको छ, तर मलाई झ्याल खोल्न मन छ। थोरै सरक्क खोल्छु। मिठो आवाज पानीको एकनास छ। साउने झरी झरर झरर गुरुडु गुरुडु झरर झरर। मन थोरै बहकिन्छ। मन चञ्चल छ। कोही आँखाभरि छाइरहेको छ। उसको प्रेरणावाची शब्द कानमा गुन्जिरहेको छ। एउटा कुरा सोधौँ तिमीलाई? भन्नु न। तिमीले फेरि पढ्नुपर्छ। म आँखा जुधाउँछु, थोरै असहज महसुस गर्छु। ऊ फेरि भन्छ, जे नहुनु थियो भइसक्यो, अब सबै भुल्नुपर्छ तिमीले। भुल्न गाह्रो छ, तर पढाइ यस्तो माध्यम हो जसले नयाँ बाटो हिँड्न र अतीतलाई भुल्न मद्दत गर्छ। तिमी क्षमतावान मान्छे हौ। उसले तिमीलाई चिनेनन्, त्यो उसको गल्ती हो, तर तिमी अब आफूलाई सम्हाल्नुपर्छ अनि भविष्यबारे पनि सोच, के गरी राम्रो हुन्छ भन्नेतिर लाग्ने हो। कम्तीमा +2 त गर, भर्खर 20 पनि लागेकी छैनौ तिमी, तिमी सक्छौ। एक्कासी मुखबाट फुस्कियो, म नपढे पनि त्यसलाई सम्झिन्न अब। म बोल्छु सधैँका लागि। म मर्छु तर फर्केर जाँदिनँ। अब कुनै नाता जोड्दिनँ उसँग। यसरी बडबडाउँछु कि म काप्दैछु अनि आँखा छचल्किन्छ। त्यसै त्यसै म उसँग यी सबै कुरा आँखा नजुधाई एकै सासमा भनी भ्याउँछु। लाग्छ अब ऊ नै मेरो बाँकी जीवन जस्तो। एकछिन शून्य छाउँछ। म तिमीलाई बुद्धको एउटा कथा भन्छु, तिमी सुन्छौ? उतिर हेर्दै हुन्छको सङ्केतमा टाउको हल्लाएँ। मनमा म एउटा मात्र होइन, तिम्रो हरेक कथाहरू जीवनभर पनि सुन्न तयार छु भने। जब बुद्धले ज्ञान प्राप्त गरेर अनुयायीहरूलाई उपदेश दिँदै थिए, तब एउटा महन्त आएर भने, गुरु मलाई मार्गदर्शन दिनुहोस्, म नराम्रा विचार त्याग गर्न चाहन्छु तर सकिरहेको छैन। म के गरौँ भगवान? मार्गदर्शन प्रशस्त गर्नुहोस् भगवान। बुद्धले महन्ततिर हेर्दै भने, अवश्य तिमी सक्छौ, पहिला शान्त हौ र मैले भनेको एउटा कुरा तिमीले जीवनमा ग्रहण गर्नै पर्छ। सक्छौ? त्यो के कुरा भगवान? मेरो उपदेश तिम्रो लागि, तिमीले सबै कुरा याद राख्नु, तर बाँदरलाई नसम्झिनु। बाँदर थाहा छ नि, जो जङ्गलमा बस्ने जन्तु, जसलाई तिमी एक हप्तासम्म नाम नलिई हरेक नित्य कर्म गर्नु। ती सबै नित्य कर्महरू गर्नु जुन तिमी हरेक दिन गर्दछौ, तर बाँदर शब्द एकचोटि पनि उच्चारण नगरिकन। हुन्छ प्रभु, त्यति जाबो म किन नसक्ने? त्यो बाँदरलाई मैले मेरो नित्यकर्ममा किन सम्झिनु पर्यो र भगवान? हुन्छ, म आजबाट बाँदर सम्झिने छैन प्रभु। ल जाऊ, एक हप्तापछि आउनु। हुन्छ गुरु, प्रणाम। मन्द मुस्कानसहित गुरुको अनुहार हेरेर जाबो बाँदरलाई नसम्झिने त भन्नुभयो, सकिहाल्छु नि भन्यो। ऊ निस्कियो त्यहाँबाट। बाटामा भेट भएका जतिलाई गुरुले उपदेशमा बाँदर नसम्झिनु भन्नुभएको छ, म एक हप्ताको नित्य कर्म सकेर फेरि जानेछु, बस मैले बाँदरको नाम पनि नलिनु रे। उसको कुरा सुनि अरू अनुयायीहरू मुस्कुराउँदै थिए। ऊ घर पुग्छ। बुद्धको वचन र बाणी सुनेर फर्किएको श्रीमानलाई पानी दिँदै श्रीमती नजिक पुग्छे। कौतूहलता साथ पर्खिरहेकी पत्नीलाई हेर्दै भन्छ, गुरुले बाँदर एक हप्तासम्म नसम्झिनु भन्नुभएको छ, यसो गर्न सके मैले मोक्ष प्राप्त गर्न सक्छु रे। म अब बाँदर भन्ने प्राणी छेउछाउ पनि पर्न दिन्न, तिमीले कहीँ देख्यौ भने धपाउनु है। श्रीमानको कुरा सुनि आज्ञाकारी श्रीमती पनि हँस भन्दै घर वरपर बाँदर त आएको छैन नि भन्दै हेर्छे र दुई चारजना छिमेकीलाई पनि सुनाउन भ्याउँछे, बाँदर कतै छैन नि? छैन त, मैले त कहिले देखेको छैन। छिमेकीहरू पनि लट्ठी बोक्दै बाँदर आइहाले लखेट्ने भनेर सतर्क रहन्छन्। बाँदरको चर्चा एक कान दुई कान हुँदै मैदान भयो। अब जो आउँछ जसलाई भेट्छ बाँदरकै कुरा। महन्त सुत्दा उठ्दा खाँदा बस्दा बाँदरकै कुरा। वरपर छिमेकी घर गाउँ सबैतिर बाँदरकै कुरा। महन्त घरबाट बाहिर निक्लेर बाँदर देखिन्छ भेटिन्छ कि भनेर ऊ सुत्न सकेन, राम्रोसँग खान पनि सकेन। बाँदरको चिन्ताले 4-5 दिनमा यति ग्रस्त भयो कि उसले अब बाँदरको आवाजहरू सुन्न थाल्यो।
क्याउ क्याउ कुकु क्या क्या आहु कु कु। झ्यालढोका बन्द भए। ए बुढी, बाहिर बाँदर छ हेर त। बुढी लौरी लिँदै निस्कन्छे। खै कहाँ छैन त बाँदर, आवाज आइरहेको छ हेर न। क्याउ क्याउ कुकु। कान थुन्छ दुवै हातले। छैन प्राण, पर परसम्म छैन। महन्त बिस्तारै ढोका खोल्छ। बाँदर झ्याप्प महन्तको जिउमा हाम फाल्छ। महन्त ठुलो आवाज निकाल्दै चिच्याउन थाल्छ, बाँदर हेर त, मैले भनेको होइन, जताततै छ बाँदर। ऊ रुन्छ, कराउँछ, दुवै हात कानमै छ। घर गाउँले सबै भेला हुन्छन्। महन्त चारैतिर बाँदर छ भनी उफ्री कराइरहेको छ, तर घर गाउँले एउटा पनि बाँदर देख्दैनन्। ऊ यसरी बहुलाएको खबर आगोसरी फैलिएर बुद्ध भएको ठाउँसम्म नै पुग्छ। जसै बुद्धले आँखा खोल्छन्, सामुन्ने बेहाल बहुलाहा जस्तो रूप धारण गरी आएको त्यही महन्त देख्छन्। ऊ पाउमा परी, भगवान, मैले जताततै बाँदर नै बाँदर देखेँ प्रभु, के अनिष्ट भयो मबाट भन्दै रुँदै कराउँदै बुद्ध शरणमा पर्छ। बुद्धले मुसुक्क मुस्कुराउँदै भन्नुभयो, मैले जे नगर भनेको थिएँ तिमीले त्यही गर्यौ होइन त? मानिसले जीवनमा जे चाहँदैन त्यसलाई सजिलै छोड्न सक्दैन, किनकि ऊ बार बार म यो चाहँदिन भनिरहन्छ। जुन बाटोमा हिँडेर तिमी गन्तव्यमा पुग्दैनौ भने त्यो बाटो हिँड्न अहिले नै छाडिदेऊ। हुन्छ म गर्छु भन्नु र अबबाट गर्दिन भन्नुमा धेरै अर्थ लाग्छ। जीवन सहज त्यस बेला हुन्छ जब तिमी त्याग गर्न सक्छौ। गुरुले उपदेश दिने हो, ग्रहण गर्न सक्नु नसक्नु त्यो तिमीमा नै भर पर्छ। बुद्धको यस बाणीलाई महन्त यसरी प्रभावित हुन्छ कि तत्काल महन्तले उपस्थित सबैका सामुक्षमा याचना माग्दछ र पाउमा पर्छ। ऊ सदाका लागि बौद्ध भिक्षु भई सबै सुख शैल तत्काल त्याग गरी बुद्ध सेवामा लाग्ने प्रण गर्छ। त्यसै प्रहर उसको बाँदर रूपी भ्रमहरू सबै बिस्तारै बिलाउँदै जान्छ। के बुझ्यौ? म टोलाउँछु। म स्तब्ध भएँ। त्यसपछि केही बोलिन। ऊ आफ्नो बाटो लाग्यो, म आफ्नो। चड्याङ गुडुङ गड्याङ। आबै मम्मी, 2.5 वर्षीय छोरो कान थुन्दै कुदेर म भएको ठाउँ आयो। मैले च्याप्प अँगालो मारे, च्याप्प चुप्प मुहाई खाएँ। मामु, हजुरलाई डर लाग्दैन? झ्याल किन खोलिसिएको? मामु, वर्षा हो नि, त्यही भएर डर लाग्दैन। मन्द मुस्कानसहित उसका कलिला आँखा हेर्दै भन्छु। चट्याङ परिरहेको छ, कान थुन थुन। किन मामु भन्दै थियो, चट्याङ गर्जियो। आबै मामु डर लाग्यो। हा हा हा। अनि मामुले भनेको किन नमानेको नि त? छोरो आर्यनलाई अँगालोमा गुटुमुटु बनाएर झ्याल थुन्छु। न्यानो कसिलो अँगालोमा राखेर मनमा नै भन्छु, उसले छोडे पनि म तिमीलाई कहिले छोड्दिन। तिमी नै मेरो सबै सपना, तिमी नै मेरो सबै विपना, तिमी नै मेरो भूत, तिमी नै मेरो वर्तमान अनि तिमी नै मेरो आगामी भविष्य। सपक्क भेट्छु अँगालोभरि हलुकासँग, तर मन यामनको भारी छ। यो एक्लोपन खै कहाँ पो लगेर बिसाउने हो? त्यो साउने झरी अनि तिम्रो बाणी सधैँ याद आइरहनेछ प्रिय। यो मनमा सधैँ याद आइरहनेछ प्रिय, प्रिय।